यो विदेशी मुद्रा डलरको चाहिँ नि ठुलो चाहिँ नि एउटा चाहिँ नि मूल्य एक्सचेन्ज रेटको चाहिँ बढोत्तरीले गर्दाखेरि पर्ने हाम्रो चाहिँ नि मूल्य वृद्धि, ती सबैहरू चाहिँ नि उद्योगहरूले, हाम्रो एलपी ग्यास उद्योगले समेत त्यो खेपिरहेको छ। तर हाम्रो मुनाफा अहिले भन्दा 10 वर्ष अगाडिको जुन एउटा सिलिन्डर बेच्दाखेरि 32 रुपियाँ थियो, अहिले पनि त्यही छ। त्यो कुनै पनि सिद्धान्तले त्यसलाई सम्बोधन गर्दैन। जब चाहिँ नि हाम्रो 1100-1200 रुपियाँको सिलिन्डर ग्यासको हुँदाखेरि र चाहिँ नि तलब 7,000 हुँदाखेरिको, डिजेलको भाउ 80 रुपियाँ हुँदाखेरिको ढुवानी, अब त्यो सबै कहाँ पुगिसक्यो हामी मन्त्रीज्यूलाई जानकारी छ, हामी सबै अवगत नै छौँ। तर हाम्रो मुनाफा 32 रुपियाँ छ। त्यसले गर्दाखेरि अब यो नेपाल आयल निगमले पनि मन्त्रीज्यूको निर्देशनमा अब यो नेपाल आयल निगमको मुनाफाले पनि या चाहिँ भनौँ न एउटा बिक्री मूल्य पनि स्वचालित एउटा चाहिँ नि लिमिट यति मुनाफाभन्दा नघट्ने गरी स्वचालित मूल्य कायमको प्रयोग पनि भइसकेको छ। र अन्य यो सबै ठाउँमा पेट्रोलियम सम्बन्धी अरू ढुवानी सबैमा त्यो स्वचालित मूल्य स्वचालित चाहिँ घट्दाखेरि डिजलको भाउ या अन्य खर्चहरू घट्दाखेरि घट्ने र बढ्दाखेरि बढ्ने लागू भइसकेको छ भने यो परिवारभित्र नेपाल आयल निगमको परिवारभित्र बसेर काम गर्ने हामी एलपी ग्यास उद्योगीहरू मात्रै अहिलेसम्म हामीले चाहिँ त्यो स्वचालित मुनाफा या घट्दाखेरि घट्ने र बढ्दाखेरि बढ्नेको हामीबाट लाभबाट चाहिँ वञ्चित छौँ। त्यसले गर्दाखेरि त्यो अलिकति अन्यायपूर्ण र त्यो हामीले चाहिँ अलिकति चाहिँ पाखा लगाएको जस्तो हामीलाई चाहिँ अलिकति भान भएको छ उद्योगीहरूले। हामीले चाहिँ त्यति रोजगारदाता पनि हौँ हामी र एउटा किसिमले चाहिँ विगत 4 दशकभन्दा बढीदेखि एलपिजीको यहाँ चुलो एउटा चाहिँ अघि पनि भने मैले वन जङ्गलबाट बचाउने र स्वच्छ वातावरणमा चाहिँ आफ्नो किचन या आफ्नो चाहिँ भान्साघरलाई राख्ने विषयमा नेपाल यो एलपिजीको प्रयोगले चाहिँ ठुलो सहयोग पनि गरेको छ।